प्रतिपक्ष हुने बित्तिकै सबै कुराको विरोध गर्ने।
प्रतिपक्षलाई पेल्ने, त्यहीमाथि पनि रासोपाका सांसदलाई बोल्नै नदिने।
आजै कुन पार्टीका सांसदले शून्य समयमा पनि विशेष समयमा पनि बोलेका छन्, रेकर्ड हेर्नुहोस् न त।
प्रतिपक्षका सांसदहरूले आकस्मिक विषयहरू सदनमा राख्नका लागि याचना गरिरहँदा पनि आदेश भनेर बसाइएको छ।
मैले समय मागेँ, सभामुखले दिनुभयो, आफ्ना कुरा राखेँ, के भएको थियो?
3वटा सिट भए राष्ट्रिय सभाको कुनै दलले राम्रैसँग देखाइदिएको छ।
सबभन्दा ठुलो लार्जेस्ट पार्टी काङ्ग्रेस र एमाले सरकार गठन भएर 2084सम्म यही गठबन्धन जान्छ र राम्ररी त्यतिखेर पनि चुनाव हुन्छ।
केपी शर्मा ओली विरुद्ध रिट दायर भएको छ सर्वोच्चमा।
अदालतको विषयमा प्रवेश गरेका मुद्दाहरूको बारेमा नबोल्ने होला क्यारे।
मेरै समितिमा मैले गृहमन्त्रीको नाउँ चाहिँ बिर्सेँ, को हुनुहुन्थ्यो त्यतिखेर गृहमन्त्री, बिर्सेँ नाउँ बिर्सेँ, मान्छे पनि चिन्छु होला बाहिर, अहिले खै देखेपछि चिन्न सक्छु।
नाम बिर्सिनु भयो देखेपछि
सदनमा सत्ता पक्ष हुँदैमा सांसदले बोल्न नपाउने, प्रतिपक्ष हुँदैमा हुल जजा गरेर कब्जा गर्ने नीति काहीँ हुन्छ संसारमा?
सिधै एकचोटि बोल्नुभयो, ढ्याक्क संसद नै अवरोध। के हो यो?
होइन, तपाईँहरूले के देख्नु हो? मैले त जायज कुरा एउटा सांसदले पाउने विशेष अधिकारको कुरा हो। संसद चल्दै गर्दा जतिखेर पनि, भर्खरै पनि एकजना अहिले मान्य सदस्यहरूले ढ्याप्प गर्नुभयो, मलाई चाहिँ समय चाहियो भन्नुभयो, सभामुखले दिनुभयो। मैले समय मागेँ, सभामुखले दिनुभयो, आफ्ना कुरा राखेँ, के भएको थियो?
उहाँले त आकस्मिकै बोल्नुभयो।
होइन, उहाँले पनि मेरो पनि के विकस्मित थियो त?
तर धेरैले चाहिँ के भनिरहेका छन् अहिले भने महेश बर्तौलाले चाहिँ नि सभामुखको भूमिका निर्वाह गर्नुभयो, रामहरि खतिवडाले चाहिँ नि झन्डै झन्डै गृहमन्त्रीको, उहाँहरू अलिकति भ्रममा त हुनुहुन्न कहीँ आफ्नो रोलप्रति भन्ने
गृहमन्त्री
त तपाईँलाई गृहमन्त्रीको होइन, गृह मन्त्रालयसँग सम्बन्धित कुराहरू आइरहेका छन् दिनैपछि।
कुरो आयो।
तर नेपालको गृह मन्त्रालय कसका पालामा के भएको थियो भने मैले कसैको नाउँ लिइनँ। कोही मन्त्री हुँदाखेरि 1 नम्बरको लागि प्रमोसन नगरेर 15 नम्बरको लागि गरेको, पुलिसलाई बोलाएर आइजीलाई सफाइ भन्दैन भनेको हो नि। त्यो भाका तपाईँहरूले देख्नु भएको छ। मेरै समितिमा मैले गृहमन्त्रीको नाउँ चाहिँ बिर्सेँ, को हुनुहुन्थ्यो त्यतिखेर गृहमन्त्री, बिर्सेँ नाउँ बिर्सेँ, मान्छे पनि चिन्छु होला बाहिर, अहिले खै देखेपछि चिन्न सक्छु।
नाम बिर्सिनु भयो देखेपछि।
अब त्यसपछिबाट सरुवा गरेकालाई 50 दिन नभइकन टक्क अन्त अन्त ठाउँ लगेको, 3 ब्याच पछाडिकोलाई बढुवा गरिएको, यो चलन, अनि फाइल खोल्छु खोल्छु भन्दै कसैलाई थर्काइएको, तिनै कुरा त सदनमा राखेको थिएँ, के भएको थियो त? अरू कुनै नयाँ कुरा थियो र?
न यो त विशेष समयमा बोल्ने कुरो हो।
होइन, समय मैले त समय मागेँ, म त भने तपाईँलाई एउटा कुरा भने, मैले कतिखेर समय मागेँ त्यो दिने नदिने संसद सभामुखको अधिकार हो।
तपाईँ त आकस्मिकमा त्यो पनि शून्य समय सकिएपछि
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
समय दिनुभयो, आफ्नो कुरा राखेँ, के बिग्रियो? मैले गलत कुरा राखेको छुइनँ, रेकर्ड हो।
तर प्रतिपक्षले के भनिरहनु भएको छ भन्दाखेरि प्रतिपक्षले समय माग्दा हामीले मरी काटे नदिने, तर सत्ता पक्षले माग्दा चाहिँ जति बेला पनि दिने, यो संसद चाहिँ सरकारबाट नियन्त्रित भयो भन्ने आरोप लाग्छ तपाईँहरू।
अनि त्यो तपाईँले देख्नुभयो एउटै सांसदले, तपाईँ आजै हेर्नुहोस्, एउटा साधारणता शून्य समयमा बोलेका सांसदलाई हतपत विशेष र तपाईँको ढ्यापढ्यापे समय उपलब्ध हुँदैन।
दिइँदैन।
आजै कुन पार्टीका सांसदले शून्य समयमा पनि विशेष समयमा पनि बोलेका छन्, रेकर्ड हेर्नुहोस् न तपाईँहरू, कसको पक्षमा छ? के सदनमा सत्ता पक्ष हुँदैमा सांसदले बोल्न नपाउने, प्रतिपक्ष हुँदैमा हुल जजा गरेर कब्जा गर्ने नीति काहीँ हुन्छ संसारमा? न हिजो हाम्रो पाला थियो, न अहिले हुन्छ, न भोलि हुन्छ। त्यसैले यो सबैको संसद हो, सबैको। अझ म त भन्छु सत्ता पक्ष र प्रतिपक्ष एउटाले अर्कोलाई गाली गर्ने थलो मात्र नबनोस्। के त प्रतिपक्ष हुने बित्तिकै सबै कुराको विरोध गर्ने, सत्ता पक्ष हुने बित्तिकै सबै कुराको समर्थन गर्ने? कहिलेकाहीँ हामी सत्ता पक्ष प्रतिपक्ष होइन, देश पक्ष भएर पनि सोचौँ भन्ने मेरो भनाइ हो। धन्यवाद।
मान्यज्यू, अध्यादेश त फेल हुने लाइनमा गयो। उपेन्द्र यादवजीहरूले औपचारिक निर्णय गर्नुभयो भोट दिन भनेर, के भन्नुहुन्छ? राष्ट्रिय सभामा त फेल हुन्छ
अब उपेन्द्र यादवको कुरा तपाईँलाई भन्नुभएको छ, हामीलाई भन्दा भूमि बाहेकका सबै अध्यादेशमा समर्थन गर्छु भन्नुभयो, गोप्य रूपमा तपाईँसँग अर्को कुरा भयो भने थाहा
होइन,
होइन, भूमि
छैन।
आइसक्यो। भूमि चाहिँ रोकिने हो।
भूमि अस्वीकृत हुने भयो नि।
भूमिको बारेमा पनि छलफल हुन्छ 60 दिन संसदमा।
सर्वोच्चमा मुद्दा पनि दर्ता भयो माननीयज्यू, हिजो गिरिबन्धु जोडिएर
ए सुन्नुहोस् न, मुद्दै दर्ता होइन, मुद्दै दर्ता भयो, सर्वोच्च नगर गर भन्यो भने हामी कानुनी राज्य मान्छौँ, त्योभन्दा बाहेक केही छैन। तर एउटा कुरा के हो भने तपाईँसँग खुसुक्क भनेको कुरा र बाहिर भनेको कुरा फरक रहेछ। अध्यादेश पास हुन्छ, ढुक्क हुनुहोस्,
भूमि सम्बन्धी फेल हुने लाइनमा
होइन, भूमि सम्बन्धी भन्दा
त्यो बारेमा छलफल हुँदैछ, टाइम छ नि समय, अहिले 60 दिन त संसदमा आएपछि समय छ नि।
गयो। सरकार ढल्ने व्यापक हल्ला छ नैतिकताको आधारमा।
तपाईँ होइन कोही अहिले सबै प्रतिपक्षहरू एउटा कुरा मान्नुहोस्, सबभन्दा ठुलो लार्जेस्ट पार्टी काङ्ग्रेस र एमाले सरकार गठन भएर 2084सम्म यही गठबन्धन जान्छ र राम्ररी त्यतिखेर पनि चुनाव हुन्छ। काङ्ग्रेसकै बहुमत, एमाले प्रतिपक्ष अथवा लार्जेस्ट पार्टी काङ्ग्रेस पछाडि एमाले नै आउन सक्ने सम्भावना हुन्छ। अरूको चाहिँ अब गफगाफ तपाईँले त्यतिखेर हुन, चुनाव लड्छौँ, जित्छौँ, आउँछौँ।
गएन भने के गर्नुहुन्छ?
मान्छे एउटा मैले राखेँ मान्छे
विश्वस्त हुनुहुन्छ।
ढुक्क
यो यहाँ त राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ।
हो।
अहिले संसदमा एउटा कुरा उठ्यो, सर्वोच्चको परमादेश विपरीत चाहिँ 5.5 महिनासम्म डिआइजी तीनवटा डिआइजीको दरबन्दी खाली छ, यहाँको ध्यान आकर्षण समितिको
हामी एउटा कुरा गर्दैछौँ। हिजो ठमेलमा भएको घटना, कुनै पार्टीको कार्यकर्ताले पुलिसलाई कुटेको रहेछ र उन्मुक्ति दिएको रहेछ भने मेरै पार्टीको भए पनि हामी छलफल गर्छौँ र त्यस्तो काम नगर्न निर्देशन दिन्छौँ।
ए कुटेको थाहा छैन तपाईँलाई?
होइन, कुटेको थाहा भएरै त भन्दैछु त, सुन्नु न।
भिडियो आइसक्यो माननीयज्यू, भिडियो आइसक्यो।
म फेरि तपाईँहरू त्यसमाथि कुनै जोसुकै होस्, मेरै पार्टीकै छ भने पनि त्यस्तो गर्ने, सुरक्षामा खटिएका मान्छेहरूमाथि आक्रमण गर्ने, त्यो माथि उन्मुक्ति पाउने काम गर्नु हुँदैन। हामी सरकारसँग त्यो बारेमा छलफल गर्छौँ, समितिमै गर्नुपर्छ, कहाँ गर्छौँ हामी त्यो।
कुटेको पनि कसरी भन्ने भनिदिउँ तपाईँ मान्यज्यू, तपाईँलाई बताउन चाहे प्रधानमन्त्री मेरै हुनुहुन्छ, मलाई के को मतलब छ भन्दै प्रहरी कुट्ने भने कतिसम्म ज्यादै थियो हेर्नुहोस् त।
अब त्यो तपाईँ जत्तिकै देखिरहेछु मैले, सुन्नुहोस्। होइन, प्रधानमन्त्री देशको हो, मेरो होइन। म तपाईँलाई अनुरोध गरेँ,
गृहमन्त्रीले त्यहाँनिर कारबाहीको डन्डा 5 जनालाई मात्रै चलाउने, अनि विद्यार्थी नेता भएकै कारणले उन्मुक्ति दिने, यो किसिमको सत्ता लालच भएन मान्यज्यू।
म तपाईँलाई फेरि भने, त्यो कोही पनि हुँदैन। त्यो कसैको पनि, प्रधानमन्त्रीको हुँदा पनि, मेरो हुँदा पनि, गृहमन्त्रीको हुँदा पनि हुँदैन।
लोकतन्त्र
अब अलि ठुलै
अनि काङ्ग्रेस एमाले बनेको सरकार लोकतन्त्र एकदमै मान्नु भएको छ हजुरहरूले, बधाई छ हजुरहरूलाई। तर
फेरि तपाईँको मात्रै कुरा गर्नुहुन्छ यार, म जवाफ दिइरहेको छु खालि लोकतन्त्र लोकतन्त्र। के हो तपाईँहरू लोकतन्त्र चाहिँ? कुटेकोलाई कारवाही गर्छौँ भन्दैछु, फेरि लोकतन्त्र के आयो?
अनि कारबाही गरेको खै त मान्ने, कहिले हुन्छ कारबाही?
अब आउँछ नि एकै दिन सबै तत्कालै हुन्छ छलफल।
1 महिना पछाडि कि 2 महिना पछाडि?
उहाँले मलाई राज्य व्यवस्थामा गराउँछु गराउँछु भन्नु भएन।
अर्को डिआइजीको
त्यो डिआइजीको हकमा के भएको हो, तर हामीले एउटा प्रक्रियामा जानुपर्छ। कसैको नाता कसैको दाता हुने बित्तिकै प्रमोसन हुने, क्षमता र योग्यता भएका मान्छेहरू बाहिर जाने परिपाटी हुँदैन। धन्यवाद।
सत्तापक्षका सांसद रामहरि खतिवडाले बोल्दै गर्दा तपाईँको पार्टीको माननीय गणेश पराजुलीले नियमापत्ति जनाउनु भयो र 15 मिनट संसद अवरुद्ध भयो।
ठिक छ,
त्यो खास के कारण थियो नियमापत्ति जनाउनु पर्ने, थोरै विस्तृतमा बताउनुहोस् न।
फ्रेम चाहिँ मिलाइदियो है,
त्यसमा आकस्मिक समय, शून्य समय, विशेष समय हुन्छ। अहिले पछिल्लो समय के देखिरहेछ सदनमा भने यो पाँचौँ अधिवेशन चाहिँ हामीले चारवटा अधिवेशनमा त्यस्तो विधि महसुस गरेका थिएनौँ।
रेकर्डिङ त छ नि है,
यो अधिवेशन चाहिँ कस्तो देखिया छ, अहिलेको सभाहरू चाहिँ कस्तो देखिया छ भने त्यो धृतराष्ट्रको द्रौपदीको चिरहरण भएको राजसभा थियो नि, त्योभन्दा नि कनिष्ठ। सत्तापक्षकालाई जतिखेर नि समय, प्रतिपक्षका सांसदहरूले आकस्मिक विषयहरू सदनमा राख्नका लागि याचना गरिरहँदा पनि आदेश भनेर बसाइएको छ। यो त देखिराखेको छ। आज भयो के आकस्मिक समयको समय सकिसकेको छ, उहिले शून्य समय पनि सकिसक्यो, विशेष समयमा प्रवेश गर्दैछ। आउनुभयो, हात उठाउनुभयो, समय माग्नुभयो, पाउनुभयो। जबकि हिजो माननीय सोभिताजीले आकस्मिक विषय उठाउनको लागि गरेको याचना त सबैले देख्नु भएको थियो होला। त्यहाँ चाहिँ 2 मिनट समय नपाइने, 2 मिनट समय माग गर्दै गर्दा सभामुखले के गर्नुहुन्छ, 20 मिनट सदन चाहिँ त्यत्तिकै डिस्टर्ब हुन्छ, दिन्न कि दिन्न भनेर 20 मिनट चाहिँ समय गएको चाहिँ पत्तो पाउनुहुन्न, होल्ड गर्नुहुन्छ 20 मिनट, भएको छैन।
होल्ड गर्नुहुन्छ,
अहिले संसद सदन तटस्थ देखिया छैन। सामान्य बडी ल्याङ्ग्वेज पनि पक्ष र विपक्षपट्टि देखाउन हुन्न भन्ने हो नि त सभामुखको भूमिका। यो अधिवेशनमा त्यो देखिया छैन। प्रतिपक्षलाई पेल्ने, त्यहीमाथि पनि रासोपाका सांसदलाई बोल्नै नदिने। अहिले मैले भने पाएसम्म, भ्याएसम्म, मिलेसम्म आकस्मिक
रासोपालाई बोल्न नदिने।
भनेपछि रासोपासँग सत्तापक्ष तर्सिएछ
विषयहरू उठाउँदाखेरि त्यो त चारवटै अधिवेशनबाट त्यो अनुभूति भएकै हो र यसपल्ट त राम्रै माथितिरकै कतैबाट आए जस्तो छ निर्देशन। यसरी हुँदैन, यसरी पाइँदैन। धृतराष्ट्रको त्यो राजसभा चला जस्तो यहाँ चल्न हुँदैन, पाइँदैन, दिँदैन।
भने तपाईँको पार्टीको आशय चाहिँ के हो भन्दाखेरि अहिले संसद चाहिँ सत्ता पक्षको एउटा नियन्त्रित, सत्ता पक्षबाट नियन्त्रित छ भन्नु खोज्नु भएको।
प्रतिपक्ष सदन कब्जा गर्न खोजेको छ,
मान्छे एकैछिन कहाँ हतार नगर्नु न। अहिले यहाँ यत्रो अध्यादेश कुराहरू पनि आइरहेको छ होइन, जसपा नेपाल चाहिँ अब मिल्छ नै, सत्तातिर जान्छ नै भन्ने कुराहरू पनि थियो, उहाँहरूको कुरा पनि प्रश्न आइहाल्यो।
देखिहाल्यो नि। उनीहरू जाउँ होइन, उनीहरू जाउन् नजाउन् दुई तिहाईको क्या देखिया छ त? देखिया छैन?
भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्न सुरु गरिसक्नुभयो नि, संस्थागत भूमि सम्बन्धी अध्यादेशलाई अस्वीकार गर्ने संस्थागत
देखिएन। के रहेछ हजुर? 6 दिन बाँकी हुँदाखेरि जसरी ल्याइएको थियो, 3वटा सिट भए राष्ट्रिय सभाको कुनै दलले राम्रैसँग देखाइदिएछ।
त्यसै अहिले
त्यति पनि जाने, त्यति पनि ढङ्ग पुगेर रहन्छ। फेरि त्यो अध्यादेश ल्याउँदै गर्दा त्यो हिसाब मिल्याएर रहन्छ।
भने यो सम्माननीय प्रधानमन्त्री मान्यज्यू,
यतापट्टि दुई तिहाई दुई तिहाईको मात्रै रहेछ हिसाब, त्यो हिसाब जोड्न बिर्सिया भएर बडो सकस परेको छ,
अब यो रेकर्डबाट हटाएन भने चाहिँ अब के हुन्छ त?
मान्छे हो।
मान्य सचिवालयले रेकर्डबाट हटाएन,
चल्दैन, हुँदैन। यस्तो जबरजस्ती कहाँ पाइन्छ? बिचमा आउने मलाई समयले भने सभामुखले दिने होइन, हट्छ हट्दैन भन्दा नि पाइन्छ।
हट्छ त? राम्ररी खतिवडा माननीयज्यूले बोलेको सदनको रेकर्डबाट।
त्यो आकस्मिक विषयवस्तु आकस्मिक समयको याचना गर्दै गर्दा सदन सुरु हुनुभन्दा पहिला माग्दा चाहिँ नपाउने, बिचमा आहा शून्य समय सकिसक्यो समय माग, त्यहाँ चाहिँ पाउने हुन्छ। यो नियम
अनि गृहमन्त्रीलाई अलिकति थिचेरै बोल्नुभयो नि त तपाईँहरूले पनि।
कस्तो थिचेर गृहमन्त्रीको अहिलेको कार्य सम्पादन, अहिलेको शैली, अहिलेको रवैया, यी चिजहरू केही आम नागरिकले देखाएको छैनन् र थिचेर बोल्ने नबोल्ने त मुद्दामा बोले होला नि प्रतिपक्षले, होइन र?
तिर पऱ्यो होला कि सत्ता पक्षको नेतालाई चाहिँ, गृहमन्त्री आफ्नै गृहमन्त्री हुनुहुन्छ नि। मानिज्यू मैले एउटा मात्रै जोड्न चाहेँ।
मान्यज्यू, अहिले सम्माननीय केपी शर्मा ओली विरुद्ध रिट दायर भएको छ सर्वोच्चमा होइन, यो भूमिलाई लिएर यस गिरिबन्धु जोडिएकोले यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ यसमा?
गिरिबन्धु जोडिएको छ,
अब हेरौँ, पेशी हेरौँ।
4 गते पेशी छ।
अब बोल्न हुन्न क्यारे त्यहाँको कुरा
होइन, बोल्नु पऱ्यो नि,
मानिज्यू मैले एउटा जोड्छु। मानिज्यू
बुझ्नुभयो नि मेरो बडी ल्याङ्ग्वेज।
केही न केही त बोल्नु पऱ्यो।
मैले एउटा मात्रै जोड्न चाहेँ।
अदालतको विषयमा प्रवेश गरेका मुद्दाहरूको बारेमा नबोल्ने होला क्यारे, होइन र?
मानिज्यू मैले एउटा।
भनेको नेपाली कङ्ग्रेसको महामन्त्रीले बोलेकै जवाफ दिनुभयो नि त, उहाँले प्रमाणको विषय गर्दा विचाराधीनमा म बोल्दिनँ भन्नुहुन्छ।
होइन होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, मेरो केही बडी ल्याङ्ग्वेज त बुझ्नुभयो नि।
सिक्ने ठाउँ रहेछ क्या तपाईँहरूको।
हस्, धन्यवाद।